प्रणाम सबैलाई। यो सन्ध्याकालीन समयको बेला छ। यो घाम पुरै पनि डुबी नसकेको र पुरै रात पनि नभएको बीचको समय, साँझको समय पनि भनिन्छ। यसको महत्त्व धेरै नै छ। चारवटा अवस्था आउँछ। बिहानको शुभ प्रभातको अवस्था छ, त्यसपछि फेरि मध्याह्नको अवस्था, त्यसपछि साँझको यो सन्ध्याकालीन अवस्था छ, त्यसपछि रात्रिकालीन अवस्था। हामीले यो चारवटा अवस्थामा गुज्रिएर हाम्रो फेरि अर्को दिनमा प्रवेश गर्छौँ हामी। र चारवटा अवस्थाको धेरै नै महत्त्व छ। यो समय समयको अवस्था छ। बिहानको समयमा छुट्टै हाम्रो मनभावहरू, मनवृत्तिहरू, हामीमा ऊर्जाहरू, तरङ्गहरू पैदा हुन्छ भने मध्याह्न कालमा छुट्टै खालको फेरि तरङ्गहरू, ऊर्जाहरू, विचारहरू हैन हामीमा त्यो चाहिँ पैदा हुन्छ। त्यसपछि फेरि साँझको समयमा सन्ध्याकालीनमा हामीमा छुट्टै खालको विचारहरू, तरङ्गहरूले हामीलाई छुन्छ र रात्रिकालीनमा छुट्टै खालको हामीमा तरङ्गहरू पैदा हुन्छ हैन। यो चारवटा अवस्था छ, हामी गुज्रिनुपर्छ दैनिक नै। र मैले चाहिँ भन्न खोजेको कारण के छ भने नि, यो चारवटा अवस्थामा हाम्रो मन जति पनि विचलित भइराखेको हुन्छ, हामीले गरेको कर्म हाम्रो विचारहरूबाट हैन भइराखेको हुन्छ, त्यसलाई चाहिँ हामीले हेर्नको लागि, त्यसलाई स्थिर बनाउनको लागि चारवटा समयमा हामीले यो साधना गर्नु जरुरी छ। बिहानको अवस्थाको साधना छुट्टै छ, मध्याह्नको साधना छुट्टै छ र सन्ध्याकालीनको समयको साधना। म अहिले सन्ध्याकालीनमा छु, सन्ध्याकालीनको बारेमा बोल्दैछु। हामीले यो सन्ध्याकालीनको समयलाई कसरी चाहिँ हैन गुजार्छौँ? दिनभरि हामीले कर्महरू गरेर गुज्रेको हुन्छौँ। त्यसपछि त्यो दिनभरि गरेको कर्मबाट हामी एक त थकित भएको हुन्छौँ, एक त एकदमै बेचैन भइराखेका हुन्छौँ हैन, स्थिरता हुँदैन हामीमा, अलिकति तनावहरू, एन्जाइटी जस्तो फिलहरू भइरहेको हुन्छ, चिडचिडापनहरू हैन, हामीले गरेको कर्मको त्यो राम्रो परिणाम नआएको हुन्छ कोहीमा हैन कहिले, अनि त्यसले पनि हामीलाई त्यस्तो बेचैन बनाइराखेको हुन्छ। अब यही बेचैनलाई लिएर हामी फेरि रात्रिकालीनमा प्रवेश गर्छौँ। रात्रि भनेको हाम्रो विश्रामको अवस्था हो हैन। हामी त्यो बेलामा हाम्रो हरेक चाहिँ विचारहरूलाई, हरेक चाहिँ हाम्रो ऊर्जाहरूलाई शान्त बनाएर, चाहिँ स्थिर बनाएर हामी फेरि त्यो योग निद्रामा प्रवेश गर्नुपर्ने हुन्छ। शरीरलाई पनि थकानबाट मुक्त गराउने र यो दिमागहरूलाई पनि थकानबाट मुक्त गराउनु पर्ने हुन्छ। तर हामीले के गर्छौँ त, दिनभरिको त्यो कर्मलाई हामीले विश्राम गरेकै हुँदैन हैन। त्यही मनस्थितिमा हामी फेरि राति हामी यो सुत्ताइमा जान्छौँ हैन, ओछ्यानमा जान्छौँ र निन्द्रामा जान्छौँ र त्यो पुरै हाम्रो गहिरो निन्द्रा हुँदैन हैन। गहिरो निन्द्रा हामीले चाहिँ लिन नसकेको कारणले हामी फेरि भोलिपल्ट उठ्दाखेरि हामीमा चाहिँ एकदमै भारीपन हुन्छ, एउटा बोझपन हुन्छ, एउटा छ्याङ्ग भएको अवस्था हुँदैन। हिजोको कुराहरूले फेरि रिपिट भएर त्यही कुरा हामी भोलिपल्ट पनि फेरि सुरुवातमा हामीले सुरु गर्छौँ हैन। त्यसै कारणले यो बेलुकाको समय भनेको चाहिँ के हो भने नि विश्रामको समय। अब विश्राममा जानुपर्छ हामीले हैन। कर्म त आफ्नो आफ्नो हिसाबले हामीले गरेछौँ दिनभरि कर्म। एक घन्टा हामीले छुटाउनुपर्छ विश्राममा जानको लागि, निन्द्रामा जानको लागि हैन, प्रत्येक व्यक्तिले यो। र एक घन्टा हामीले के गर्ने त भने साधनामा बस्ने। साधना ध्यान भनेर चुप्लाएर ध्यान मात्रै नगर्ने, त्यसलाई हामीले 15 मिनटको एउटा एउटा चरण हामीले छान्ने हैन। एक घण्टामा 15 मिनट एक थरी, 15 मिनट एक थरी, 15 मिनट एक थरी, 15 मिनट एक थरी हामीले गर्न सक्छौँ। विधिहरू धेरै विधिहरू छ, तर मैले आज हजुरहरूलाई चाहिँ यो एकदमै छोटो, राम्रो, सरल, चाँडै नै यो हामी त्यो शिथिल र आनन्दितपनमा विश्रामको अवस्थामा हामी जान सक्छौँ। मैले पनि यो विधिबाट नै म अलिकति शान्त र त्यो शिथिल अवस्थामा पुगेको भएर हजुरहरूलाई पनि म यो विधि दिँदैछु। धेरै ठुलो ठुलो विधिहरू हामीले सुरुवातमा अपनाउनु जरुरी छैन। सानै विधिले पनि, सानै चिजले पनि हामी त्यो ठाउँमा पुग्नलाई सक्छौँ है। त्यसलाई निरन्तर चाहिँ अभ्यास गर्नुपर्छ हामीले। यो एक टाइम जसरी पनि चाहिँ हामीले निकाल्नुपर्छ, बिहानको टाइम, बेलुकाको टाइम। अब दिउँसो त हामी दिनभरि कर्ममा जान्छौँ, त्यो टाइम हामीलाई निकाल्नलाई एक घन्टा नमिल्ला होइन, तर बिहानको र बेलुकाको चाहिँ एकदमै जरुरी छ हामीले समय निकाल्नलाई आफ्नो लागि। र यो एक घन्टाको टाइम चाहिँ हामीले 15 मिनट सुरुमा हामीले आफूलाई चाहिँ अलिकति आनन्दित हुने खालको होइन, त्यो ईश्वर चाहिँ तत्त्वमा प्रवेश गराउने खालको होइन, अलिकति शिथिल बनाउने खालको हामीले भजन सुन्नु जरुरी छ। जुनसुकै भजन भए पनि ईश्वरको त्यो भजन सुनेर हामी 15 मिनट आफूलाई नाच्न मन लाग्छ भने एकदमै खुलेर नाच्न पनि सकिन्छ होइन, तर बसेर पनि त्यो भजनलाई हामीले एकदमै आनन्दपूर्वक चाहिँ समर्पणको भावमा चाहिँ हामी त्यो ईश्वर तत्त्वमा कनेक्ट हुने गरेर चाहिँ हामीले हृदयलाई खुल्ला राखेर त्यो भजन सुन्न सक्छौँ। र 15 मिनट चाहिँ हामीले हमिङ गर्न सक्छौँ। बेलुकाको समयको हमिङ भनेको भ्रामरी प्राणायाम पनि एकदमै सहज हुन्छ होइन, त्यसले पनि एकदमै छिटो चाहिँ त्यो आनन्द हल्कातिर लान्छ मान्छेलाई होइन। भ्रामरी प्राणायाम लामो गहिरो श्वास लिने र गर्दै मुख बन्द गर्दै हामीले त्यो प्राणायाम पनि गर्न सक्छौँ होइन। अनि त्यसपछि हामी 15-20 मिनट फेरि हामी चाहिँ मौनमा बस्ने प्रयास गर्नुपर्छ। एकदमै आफूलाई शिथिल छोडिदिने शरीरलाई होइन, दिनभरिको त्यो सबै कर्महरूलाई एक ठाउँमा राखेर हामीले सबै थोकबाट एकछिन अलग्ग म छु भनेर आफूलाई चाहिँ त्यो अवस्थामा चाहिँ बनाउने र आफूलाई एकदम हल्का भएको फिल गर्दै होइन, हरेक कुरालाई स्वीकार्दै होइन, कुनै कुरालाई इन्कार नगर्ने, जे आवाज आउँछ, जे आउँछ, जस्तो आउँछ, जस्तो अवस्था छ त्यसलाई पुरै सुन्ने मात्र प्रयास गर्ने र आनन्दमा प्रयास चाहिँ जाने प्रयास गर्ने, त्यो शिथिलतामा, एकदम शिथिलतामा होइन, आफूलाई पुरै छोडिदिने अस्तित्वप्रति। अनि त्यो बस्न सकिन्छ हामी 20 मिनट जति पहिला सुरुवातको अवस्था होइन। अब धेरै त बस्न सकिँदैन, पहिला पहिला सुरुमा मान्छेलाई 5 मिनट पनि आँखा बन्द गरेर बस्नलाई मुस्किलै छ, तर मैले यो सुरुवातको कुरा गर्दैछु। अब यो सुरु भइसकेपछि त हामी ध्यानको त्यो रस पाइसकेपछि त आसनको सिद्धि भएपछि हामी जति घन्टा पनि बस्नलाई फेरि राजी छौँ होइन। त्यही भएर हामी 20 मिनटदेखि सुरु गरौँ। पहिला सुरुमा 20 मिनट चुपचापले बस्ने होइन। अनि त्यसपछिको अवस्था भनेको हामीले के गर्ने त, अब दिनभरि आफूले कर्म के गरेको छौँ होइन, कस्तो आफ्नो आफ्नो विषयको कर्म छ नि सबैको आफ्नो आफ्नै होइन, कोहीले के गरे हुन्छ, कोहीले के गरे हुन्छ, तर कसरी त्यो गुज्रेको छ त्यो दिन उसको हाम्रो होइन, त्योलाई फर्केर हेर्ने हामीले के के गरी त होइन, मैले कति अरूको हितको लागि काम गरेँ, आफ्नो हितको लागि कति गरेँ, दिनभरि मैले अरूप्रति कस्तो खालको व्यवहार देखाएँ होइन, म आफै आफ्नो पनि कतिको मैले महसुस गरेँ, म कतिको उपस्थिति थिएँ त्यहाँ होइन। अब राम्रो नराम्रो चाहिँ हेर्ने त्यहाँ के के गरेँ के के गरिनँ होइन, त्यो आफूले चाहिँ दिनभरिको अवस्थालाई हामीले हेर्ने प्रयास गरौँ। हेरिसकेपछि कुन चाहिँ मैले चाहिँ होइन नचाहिने गरिछु बढी, कुन चाहिँ कति चाहिँ राम्रो गरिछु त अब होइन, त्यसलाई चाहिँ हामीले घटाउन सकिन्छ। नराम्रोलाई चाहिँ घटाउने होइन, कसलाई राम्रो व्यवहार मैले गरेको छु होइन, राम्रै काम गरेको छु होइन, राम्रै विचारले म दिनभरि मेरो बित्यो, एउटा सकारात्मक विचारले बित्यो, अब त्योलाई चाहिँ हामीले फेरि बढाउने। अब भोलिदेखि के गर्ने त, अब यसलाई मैले घटाउँछु यसलाई बढाउँछु भनेर चाहिँ त्यो एउटा चाहिँ सङ्कल्प गरेर हामी चाहिँ गुरुप्रति र भगवानप्रति, ईश्वरप्रति हामीलाई जुन यो जगाइराख्नु भएको छ, जुन अवस्था यो प्राप्त भइरहेको छ हामीलाई, त्यसप्रति एकदमै धन्यवाद, कृतज्ञता व्यक्त गर्ने हैन। व्यक्त गरेर अनि हामी त्यसपछि आफ्नो उसमा अवस्थामा फर्किएर अनि त्यसपछि योग निन्द्रा चाहिँ हाम्रो एकदम सहज हुन्छ र आनन्दित हुन्छौँ, खाली हुन्छौँ नि त हामी हैन। खाली भएपछि त हाम्रो निन्द्रा एकदमै गहिरो हुन्छ। गहिरो निन्द्राले त हामीलाई के गराउँछ त फेरि त्यो एकदमै विवेक पनि पैदा हुन्छ र क्लियर पनि होइन्छ। भोलिपल्ट हामी उठ्दाखेरि एकदमै शान्त हैन, एकदमै आनन्दित फिल महसुस हुन्छ। त्यसपछि दिनभरि अब गर्ने खालको चाहिँ एउटा उत्सव टाइपको भित्रबाट हैन, एउटा आनन्द चाहिँ खुसी, फेरि कर्म गर्नको लागि फेरि तयार हुन्छौँ हामी आनन्दले फेरि कर्मपट्टि हामी। अनि फेरि बिहानको समयको म छुट्टै फेरि सुरुवात छ हैन। यो बेलुकाको समयको मैले आज यति नै भन्न चाहेँ। सन्ध्याकालीनलाई चाहिँ हामीले यसरी बुझेर यो अवस्थालाई हामी गुजार्न पायौँ भने हामी एकदमै धैर्य पनि हुँदै जान्छौँ, शान्त हुँदै जान्छौँ र हाम्रो यो आफ्नो अनुशासित आफ्नै चाहिँ भित्रबाट चाहिँ हैन ज्ञान बुद्धि चाहिँ आउँछ र आफ्नै खुसी आनन्द आफ्नै पैदा हुँदै जान्छ। यसैले नै हामीलाई एकदमै सद्गतितिर लान्छ जस्तो लाग्छ। यो यहीँ पुरा गर्दै आजको दुई शब्द मैले भन्न चाहेँ। मैले पनि यो गरिरहेको भएर म पनि आनन्दित प्राप्त मैले गर्दैछु र अरूले पनि यो गर्नुभयो भने धेरै नै यसले लाभ लिन सक्नुहुन्छ भन्दै हरि ओम तत्सत, हरि ओम तत्सत। ओम श्री गुरुभ्यो नमः। ओम श्री गुरुभ्यो नमः।